श्री वासुदेवाय नमः। श्री नारायणाय नमः। श्री नारदाय नमः। श्री नरोत्तमाय नमः। श्री देवी सरस्वत्यै नमः। श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति रहोस्। ॐ हरये नमः। अथ व्रतनियममोक्षणाख्यः षड्विंशोऽध्यायः। वाल्मीकिरुवाच। अशेष पापनाशार्थं गरुडध्वजतुष्टये गृहीत नियमत्यागश्चोच्यते विधिपूर्वकः। नक्तभोजी नरो राजन् ब्राह्मणान् भोजयेदथः। यथाचिते व्रते चैव स्वर्णदानं समाचरेत्। अब उद्यापनका बाद व्रतका नियममा रहँदा गर्ने नियमहरूबाट मुक्त हुने अर्थात् फुकाउने उपाय बताइन्छ। वाल्मीकि ऋषि भन्नुहुन्छ, अब समस्त पापहरू नाश गर्नका लागि र गरुडध्वज विष्णु भगवानलाई प्रसन्न पार्नको लागि पुरुषोत्तममा गर्ने गरेका नियमहरूको त्याग गर्ने उपाय विधिपूर्वक बताइन्छ। हे राजन, रात्रि मात्रै एक छाक खाने गरेको व्रती मनुष्यले व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउनु र त्यो नियम फुकाउनु अनि नमागिकन जे जो कुछ मिल्छ त्यही खाने व्रतमा चाहिँ व्रतीले व्रतको अन्तमा सुनदान गर्नु। जुन व्रतीले औँसीको दिन मात्रै खान्छ उसले व्रतान्तमा दक्षिणासहित गाई दान गर्नुपर्दछ। जो व्रती मनुष्य दिनहुँ अमला भिजाएको जलले मात्र नुहाउँछ उसले व्रतान्तमा दही अथवा दुध मात्रै दान गर्नुपर्दछ। हे राजन, फल मात्र खाने नियममा रहनेले व्रतको अन्तमा फलाहार गर्नु, तेल नखानेले नियम बारेको भए व्रत समाप्तिमा घिउ दान गर्नु, त्यस्तै यदि घिउ छाडेको भए व्रतान्तमा दुध दान गर्नु। हे राजन, कुनै पनि अन्न त्यागे गरेको नियम भए व्रतको अन्तमा गहुँ र चामल दान गर्नु। हे राजन, भुइँमा सुत्ने नियम गरेको भए व्रतको अन्तमा रुओ भरेको डसना र आफूलाई आराम दिने तकिया समेत राखेर शैया दान गर्नुहोस्। यस्तो मनुष्य अन्तर्यामी भगवानको अति प्रिय हुन्छ जो यो प्रकारको दान दिन्छ। अनि जुन मनुष्यले पातमा या पतरीमा खाने नियम गरेको छ उसले व्रतको अन्तमा ब्राह्मणलाई भोजन गराउनु र घिउ चिनी दान गर्नुपर्दछ। नबोल्ने नियम गरेको भए व्रतको अन्तमा सुनसहितको घण्ट र तिल दान दिनुपर्दछ अनि ब्राह्मण दम्पतिलाई प्रेमपूर्वक बढिया भोजन खुवाउनु पर्दछ। हे राजन, नङ केश नकाट्ने नियम राखेको भए व्रतको अन्तमा त्यस्तो बुद्धिमानले ऐना दान गर्नुपर्दछ। यदि जुत्ता नलाउने नियम पालेको भए व्रतको अन्तमा जोडा जुत्ता दान गर्नुपर्दछ। यदि नुन त्यागेको भए व्रतको अन्तमा अनेक प्रकारका स्वादिला फलका रस दान दिनुपर्छ। महिनाभरि दीपदान गर्ने अर्थात् बत्ती बाल्ने गरेको मनुष्यले व्रतको अन्तमा दियो सहितै बलेको दीप दान गर्नुपर्दछ। जो मनुष्य पुरुषोत्तम महिनामा भक्तिपूर्वक नियमहरूको पालन गर्छ त्यो मरेपछि सदा सर्वदा वैकुण्ठमा वास गर्छ। व्रतान्तमा घिउ भरेको तामाको दियोमा सुन सहितको बल्दो बत्ती भएको दियो पनि दान दिनुपर्दछ। सम्पूर्ण व्रत पूर्तिका लागि त्यो सुन एक पला भने पनि दिनै पर्छ। एकान्तमा एक्लै बस्ने नियम भएकोले व्रतको अन्तमा जल भरिएका 8वटा घडा दिनुपर्दछ। ती घडा सुनसहित भएका माटा हुन् अथवा सुनैका हुन्, वस्त्रका साथ हुनुपर्दछ। अनि महिनाको अन्तमा छाता जुत्ताले सहित 30वटा लड्डु पनि दान दिनुपर्छ। व्रतान्तमा भारी बोक्न सक्ने भारी बोकेको गोरु पनि दान गर्नुपर्दछ। यी सबै नै वस्तु नमिलेमा अथवा बताए बमोजिम गर्न असमर्थ भएमा। हे राजन, सम्पूर्ण व्रतको सिद्धि दिनेवाला चाहिँ वैदिक ब्राह्मणको वचन कहिएको छ, अर्थात् ब्राह्मण वचनात् सर्वं परिपूर्णमस्तु भनी सुफलको आशिषले व्रत पूर्ण हुन्छ। अनि जुन मनुष्य दिनमा एकपल्ट मात्र खाएर पुरुषोत्तम महिनाको सेवा गर्दछ त्यो मनुष्य मरेपछि चतुर्भुज भएर परम गति प्राप्त गर्छ। यस लोकमा एक मात्र टाइम खाएर रहनुभन्दा अर्को कुनै पनि व्रत छैन। त्यही भएर एक छाक मात्र खाने व्यक्तिले सर्वश्रेष्ठ मोक्ष प्राप्त गर्छन्। पुरुषोत्तममा जो मनुष्य रात्रि मात्रै खाने गर्छ त्यो अर्को जन्ममा राजा हुन्छ र त्यो मनुष्य सबै चाहेका इच्छाहरू प्राप्त गर्न सक्दछ। यस कुरामा अलिकति पनि सन्देह छैन, किनकि देवताहरू दिनको पहिलो भागमा खाने गर्छन् तथा मुनिहरू दिनको दोस्रो भागमा खाने गर्छन्। दिनको तेस्रो प्रहरमा अर्थात् मध्याह्न ढल्केपछि पितृहरू खाने गर्छन्। यसकारण आफ्ना लागि चाहिँ भोजनको समय दिनको चौथो प्रहर नै ठिक हुँदछ। तेस्रो चौथो प्रहर नै कहिएको छ। हे नराधिप राजन, जो मनुष्य सबै बेला प्रथम, द्वितीय, तृतीय प्रहर बिताएर चतुर्थ प्रहरमा भोजन गर्ने गर्दछ, हे जनाधिप राजन, त्यसका समस्त ब्रह्महत्या आदि जस्ता पापहरू पनि नाशिन्छन्। हे महिपाल, हे राजन, रात्रि मात्रै खाने मनुष्य चाहिँ अरू समस्त पुण्य कार्यका पुण्यहरूभन्दा अधिक ज्यादै नै पुण्य प्राप्त गर्नेवाला हुन्छ। रात्रि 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 मात्रै खाने गरेको मनुष्य चाहिँ अरूहरूले दिनदिनमा अर्थात् प्रत्येक दिनमा गर्ने गरेको अश्वमेध यज्ञको फल पाउँछ। व्रतीले भगवानको प्यारो त्यो पुरुषोत्तम महिनामा मांस त्यागिदिनुपर्छ, यानि खाना छोडिदिनु पर्दछ। पुरुषोत्तम महिनामा मांस नखाने त्याग्ने व्रती मरेपछि सबै पापबाट छुट्छ र त्यो सरासर विष्णुलोकमा जान्छ। पुरुषोत्तम महिनामा जुन पापी मनुष्य कोलमा वा पेचुवामा तिल पेल्छ भने त्यो ब्राह्मणै किन नहोस्, अर्थात् ब्राह्मणै भए पनि हे राजन, त्यस्तो जन जति दाना तिल पेल्छ त्यति नै वर्ष त्यो रौरव नरकमा जागिएर बस्दछ, यानि कि तिल पेल्ने काम गर्नु हुँदो रहेनछ। पछि चाण्डाल योनिमा प्राप्त हुन्छ, अर्थात् जन्मन्छ र कुष्ठ रोगले यानि कोढले पीडित हुन्छ। जुन मनुष्य शुक्ल पक्षमा कृष्ण पक्षमा श्रद्धा भक्तिपूर्वक एकादशीको व्रत उपवास पूर्वक यानि भोकै रहेर गर्ने गर्दछ, त्यो मनुष्य मरेपछि चतुर्भुज भएर गरुडमा चढी वैकुण्ठ लोकमा जान्छ र त्यो त्यहाँ देवताहरूले पूजिने र अप्सराहरूले सेवा गरिने भएर रहन्छ। त्यस्तो हुन चाहनेले एकादशीको व्रत गर्दा दशमी र द्वादशीमा एकै छाक भोजन गर्नुपर्दछ। जो मनुष्य ती देवताका पनि देवता विष्णु भगवानको प्रीतिका लागि एकादशीको व्रत गर्ने गर्दछ, त्यो मरेपछि सरासर स्वर्गलोक पुग्छ। हे राजन, व्रतीले सधैँभरि भक्तिपूर्वक कुशको मुठो लिइराख्नु पर्दछ, त्याग्नु हुँदैन। जो मनुष्य विष्ठा वा मूत्र वा अनि खखार अथवा रगतै भए पनि कुशले बढार्दछ, त्यस्तो मनुष्य मरेपछि विष्ठामा किरा हुन्छ, यानि कि कुशले कहिले पनि बढार्नु हुँदैन, किनकि कुश अत्यन्त पवित्र मानिएका छन्। बिना कुशका दान तर्पण आदि सत्कर्महरू बेकार हुन्छन् भनी भनेको छ। हे राजन, कुशको मूल फेद भागमा स्वयं ब्रह्माजी तथा बीचमा भगवान जनार्दन विष्णु र टुप्पोमा चाहिँ शिवजी नै बस्नुहुन्छ। त्यसकारण मार्जन गर्दा अर्थात् शिरमा वा पूजाका सामानमा जल छर्कँदा कुशैले नै छर्कनु पर्दछ। शूद्रले कहिले पनि भुइँबाट कुश उखेल्नु हुँदैन र कहिले गाईको दुध पनि पिउनु हुँदैन। अनि हे भूपते, हे राजन, शूद्रले कहिले पनि पलाशको पातमा कुनै पनि वस्तु खानु हुँदैन अनि उसले प्रणव ओम यो मन्त्र कहिले पनि उच्चारण गर्नु हुँदैन र उसले कहिले पनि यज्ञबाट बचेको उब्रेको अन्न खानु हुँदैन। शूद्रले कहिले पनि कुशको आसनीमा बस्नु हुँदैन, जनै लाउनु हुँदैन अनि उसले कहिले पनि वेदका मन्त्र पढेर गरिने वैदिक क्रिया यानि कर्म गर्नु हुँदैन। यदि उसले भनेको नमानेर जे मन लाग्यो त्यही गर्छ भने त्यो शूद्र आफ्ना पुर्खा र शाखाहरूका साथै नरकमा डुब्दछ र जबसम्म चौधै इन्द्र फेरि सकिँदैनन् तबसम्म ऊ र उसका पितृहरू घोर घोर नरकमा जाकिया जाकै रहन्छन्। त्यसका बाद क्रमशः कुखुरीको योनिबाट कुखुरो, सुगुर्नीबाट सुगुर अथवा बाँदर्नीबाट बाँदर भएर जन्म लिनु पर्दछ। हे भूमि, हे राजन, यसै कारणले शूद्रले सधैँ नै प्रणवको उच्चारण गर्न छोड्नु पर्दछ र ब्राह्मणहरूलाई नमस्कार गर्नाले शूद्र नासिन्छ। हे महाराज, यो सबै कुरो विचारपूर्वक गरेर मात्रै व्रत परिपूर्ण भयो भन्ने ठान्नुपर्छ अथवा ब्राह्मणहरूलाई दक्षिणा नदिएर यानि दिएनन् भने पनि मनुष्यहरू पक्कै नै नरकमा जान्छन्। पुरुषोत्तमको व्रत सबैले सधैँ विधिपूर्वक गर्नुपर्दछ। व्रतमा यताउति विघ्न भयो भने त्यो व्रती पछि अन्धो या कोढी हुन्छ। हे भूप, हे राजन, पृथ्वीका देवता ब्राह्मणहरूको वचन आशीर्वादले श्रेष्ठ मनुष्यहरू देवताहरूको पद स्थान पक्कै प्राप्त गर्दछन्। हे राजन, त्यसकारण आफ्नो कल्याण चाहनेवाला त्यस्तो विद्वान मनुष्यले ती ब्राह्मणहरूको वचन कहिले पनि उल्लङ्घन नटेर्ने काम गर्नु हुँदै हुँदैन। हे कल्याण गर्ने अनि यो कल्याण गर्ने अनि पाप हर्ने तथा उत्तम फल दिने र मन प्रसन्न पार्ने सुनिरहँ जस्तो धर्मको रहस्य मैले तिमीलाई बताएँ। माधव भगवानलाई प्रसन्न पार्नका लागि यसलाई सधैँ पाठ गर्ने गर्नु। हे राजन, जो मनुष्य सधैँभरि दिनहुँ यसलाई सुन्दर अथवा सुन्दछ अथवा पढ्दछ, जो मनुष्य जहाँ योगेश्वर श्री हरि भगवान रहनुहुन्छ त्यस्तो उत्तम लोक परमधाममा जान्छ, अर्थात् परमधाम प्राप्त गर्दछ। ओम कृष्ण।